बस्तीले चाहिँ खोलामा बनाइएको कारणले गर्दाखेरि चाहिँ खोलाले आफ्नो बाटो खोजेको भनेर भन्दै आउनुभएको छ। अब जनताले चाहिँ आम नागरिकले चाहिँ बालेन शाह ठिक हो भनेर बुझ्नुपर्ने हो।
राम्रो प्रश्न, राम्रो प्रश्न।
यो अहिले सामाजिक सञ्जालमा लाखौं पटक हेरिएको भिडियो हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र प्रधानमन्त्री केपी शर्मा ओलीबीच सतहमा नै देखिने गरी भएको आरोप प्रत्यारोप र कटाक्षका बीच बालेनसँगै जोडेर सोधिएको प्रश्नलाई नै ओलीले मुस्कुराहटका साथ राम्रो प्रश्न भनेर दिएको जवाफले नै उनलाई अहिले भाइरल बनाइरहेको छ। नेपाली राजनीतिका कुशल खेलाडीभित्र पर्दछन् प्रधानमन्त्री केपी शर्मा ओली। आफ्नो त्यही कुशलताकै कारण त उनले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई दुई पटक प्रधानमन्त्री बनाए भने अहिले सबैभन्दा ठूलो दलको समर्थनमा प्रधानमन्त्री बनेका छन्। राजनीतिक अवस्था, परिस्थिति र अनुकूलतालाई आफू अनुकूल बनाउन माहिर प्रधानमन्त्री अनेकौं पटक तीखो प्रहार गरेका बालेनका विषयमा सोधिएको प्रश्नमा मुस्कानका साथ प्रश्नको जवाफ नदिई तर्किएका छन्। प्रश्न सोधुन्जेल उनले राखेको धैर्यता र त्यसपछि एक्कासी हास्यरससहित राम्रो प्रश्न भन्दै दिएको जवाफले नै अहिले यो भिडियो हेर्नेहरू बढिरहेका छन्। बालेन र ओलीका विषयमा पक्ष विपक्ष, तर्क वितर्क, विचार सिद्धान्त र समर्थकको पंक्ति अलगै छ। यी दुवै एकअर्काप्रति कटाक्ष गर्न कुनै कसर बाँकी राख्दैनन्। बालेन प्रधानमन्त्रीको नामै उल्लेख गरेर सिधा प्रश्न गर्छन् भने प्रधानमन्त्री नाम उल्लेख नगरिकनै बालेनलाई प्रश्न र जवाफ दिँदै आएका छन्। तर यो छोटो भिडियोमा ओली जुन रूपमा प्रस्तुत भएका छन् यसले व्यापक चर्चा पाएको छ। अब भिडियोमा सोधिएको प्रश्न र यसको पृष्ठभूमिबारे थोरै चर्चा गरौँ। भर्खरै मात्रै 10 दिने अमेरिका भ्रमण सकेर सोमबार स्वदेश फर्किएका प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आफ्नो भ्रमणबारे ब्रिफिङ गरेपछिको प्रश्नबाट सुरु हुन्छ यो भिडियोको अन्तर्य। विमानस्थलमा थोरै बोलेर कर्मचारीलाई अमेरिका भ्रमणका उपलब्धि वाचन गर्न लगाएका प्रधानमन्त्रीलाई सञ्चारकर्मीले पनि भ्रमणबारे त्यति धेरै प्रश्न गरेनन्। अघिल्लो बिहिबारदेखि शनिबारसम्म लगातार परेको अविरल वर्षाका कारण देशभर भएको क्षतिबारे सञ्चारकर्मीले प्रधानमन्त्री ओलीलाई धेरै प्रश्न तेर्स्याए। केहीले भारतीय प्रधानमन्त्री मोदीसँगको भेट र जलवायु परिवर्तनका बारेमा प्रश्न गरे भने केहीले सरकारले विपद व्यवस्थापनमा किन ध्यान दिन नसकेको भन्दै प्रश्न गरे। उखान टुक्का र विभिन्न उदाहरणसहित जवाफ दिन माहिर प्रधानमन्त्रीले त्यहाँ पनि दुहुनो भैँसीको उदाहरण जोड्दै जवाफ दिए। प्रधानमन्त्री ओलीले आफू अमेरिका दुध दुहुन नगएको, जल तथा मौसम विज्ञान विभागले पहिरो कहाँ कहाँ जान्छ भनेर नभनेको दावी गर्दै उद्धार र राहतको काम अझै प्रभावकारी बनाउने दावी गरे। विपदका बेला 10 दिनपछि प्रत्यक्ष भेटेका प्रधानमन्त्रीलाई सञ्चारकर्मीका प्रश्न अझै सकिएका थिएनन्, तर बाहिरिने तर्खर गर्दै आजलाई भयो भन्दै उठेपछि अन्तिममा जाँदा जाँदै एउटा प्रश्न उभिएरै सुनिरहे। त्यही प्रश्न थियो भाइरल भिडियोको प्रश्न, जहाँ प्रधानमन्त्रीलाई सोधिएको प्रश्न थियो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनसँग सम्बन्धित। ओलीलाई काठमाडौँका नदी नालाका संरचना भत्काउने बारे केन्द्र सरकार र महानगरबीच द्वन्द्व बढाउँदै गएको प्रसङ्ग उठाएका थिए। उनको प्रश्न थियो, खोला नालाबारे स्थानीय तहसँग एक किसिमको मतभेद पनि हुँदै आएको छ। काठमाडौँका मेयरले अनधिकृत संरचना खडा गरेका कारणले बाढी पहिरोले बढी क्षति भयो भन्नुभएको छ। खोलाले आफ्नो बाटो खोज्दै आएको हो भन्नुभएको छ। अब जनताले बालेन शाह ठिक हो भनेर बुझ्नुपर्ने हो। प्रश्न सुनेपछि प्रधानमन्त्रीले केही बेर मौनता साधे अनि सञ्चारकर्मीलाई हाँस्दै भनिदिए, राम्रो प्रश्न, एकदम ठिक।